नमस्ते, स्वागत छ हजुरहरूलाई। आज म आफ्नै बारीमा फलेको अर्ग्यानिक फर्सी र रोजामाछाको तरकारी बनाउन गइरहेकी छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास गरेको छु। हेर्नु त साथीहरू, हाम्रो फर्सी कति रातो रहेछ। अब म यसलाई पिस पिस गर्ने तयारी गर्दैछु। मैले फर्सीलाई पिस गरेर नि सकाएँ। यहाँ अदुवा लसुन पेस्ट, यहाँ दुईवटा ठुलो ठुलो टमाटर काटेर लिएको छु। यहाँ लसुन नि पड्काउने, किनभने फर्सीमा लसुन पड्काए असाध्यै राम्रो मिठो बास्ना आउँछ। यहाँ प्याज लिएकी छु, यहाँ पाँच फोरन लिएकी छु। अब म पकाउन सुरु गर्छु है। ग्यास पनि सल्काएँ, अब कराही बसाल्छु। तेल पनि राख्छु। तेल अलि मजाले खरियो, हाम्रो तेल पनि खरियो। यो दालचिनी राख्छु अनि यो लसुन पड्काउनु पर्छ प्याजभन्दा अगाडि। यो लसुनको एकदम मिठो स्मेल आउँछ, फर्सीलाई एकदमै सुहाउँछ। यतिको रातो भइसक्यो। अब म प्याज राख्छु। हाम्रो प्याज पनि यतिको रातो भइसक्यो। अब म फर्सी लगाउँछु। हजुरहरूलाई पनि फर्सी मात्रै पकाएर खान मन लाग्दैन भने यसरी रोजामाछा मिसाउँदा नि मिठो हुन्छ। अनि भटमास अगाडि पुरा भुटेर पछि फर्सी लगाउँदा नि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि कतिजनाले त जानिसक्नु भएको छ होला, नजान्ने साथीहरूले यसरी नै बनाएर खानुहोला। अब म बेसार लगाउँछु, नुन पनि लगाउँछु। हजुरहरूले आफ्नो स्वाद अनुसार कतिको नुन बढी कम खानुहुन्छ त्यसरी लगाउनु होला। एकछिन ढक्कन लगाएर बक्साउनु पर्छ, मजाले पाक्छ। हेर्नु त हाम्रो फर्सी यतिको गलिसकेको छ।
यसमा मैले एउटा ठुलो अखबार खुर्सानी, अदुवा, लसुन पिसेर राखेको छु, यो पनि लगाएँ। लसुन अदुवाको पेस्ट नि यतिको छोडिएँ। अब म धनियाँ जिरा पाउडर पनि लगाएँ। अब म ठुलो ठुलो दुईवटा टमाटर पिस गरेर राखेको थिएँ, त्यो पनि लगाउँछु। अब एकछिन ढक्कन लगाएर राख्नुपर्छ। हेर्नु त हाम्रो टमाटर फर्सी यत्तिको गलिसक्यो। अझै मजाले पकाउनु पर्छ फर्सीलाई। मिठो स्मेल आएको छ। अब एकछिन ढक्कन लगाएर राख्नुपर्छ फेरि। हेर्नु त हाम्रो फर्सी मजाले पाक्यो। अब म अघि उमालेर राखेको थोरै पानी लाउँछु। अझै एकछिन छोपेर राख्नु पर्यो। अब म थोरै अमिलो चुप लगाउँछु। हाम्रो फर्सी मजाले पाकिसकेको छ। अब म यसमा रोजामाछा लाउँछु। यो पहिल्यै पाकिसकेको भएको हुनाले धेरै चलाउनु पनि हुँदैन, फेरि ठोसिएर जान्छ। यसलाई पनि एकछिन म ढक्कन लगाएर राख्छु। हेर्नु त हाम्रो तरकारी पाकिसक्यो पुरै रूपमा। हजुरहरूले पनि जाडोमा यसरी तातो तातो फर्सी र रोजामाछा पकाएर खानुहोला। अब म धनियाँ पनि राख्छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हेर्नु त मजाले पाकिसक्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।